Hello everyone and once again welcome to our YouTube channel. In our previous video we discussed the syllabus of differential equations. Now in today's class we are going to start Unit 1, Introduction to Differential Equation. This unit will help us build the basic foundation for all the upcoming chapters. So without wasting any time, let's get started. योभन्दा प्रिभियस भिडियोमा चाहिँ हामीले डिफरेन्सियल इक्वेसनको सिलेबस डिस्कस गरेका थियौँ र आजको यो भिडियोमा चाहिँ म युनिट फर्स्ट स्टार्ट गर्दैछु। युनिट फर्स्ट चाहिँ हाम्रो इन्ट्रोडक्सन टु डिफरेन्सियल इक्वेसन रहेको छ। सो स्टार्ट गरौँ है त। Unit 1, introduction to differential equation. Introduction to differential इक्वेसनबाट हाम्रा बेसिक डेफिनेसनहरू टाइपको क्वेसनहरू, एकदम बेसिक क्वेसनहरू सोध्ने गर्छ। 8 मार्क्सको क्वेसन आउँछ यो च्याप्टरबाट, 8 मार्क्सको क्वेसन आउँछ, एउटा लङ क्वेसन फिक्स हो। सुरुमा इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा अब डिफरेन्सियल इक्वेसन भनेको के हो भन्ने कुरा मैले प्रिभियस भिडियोमा पनि बनाइसकेको छु। अब म्याथमेटिकल मोडेल भनेको के हो भन्ने हेरौँ। यो इन्ट्रोडक्सन हजुरहरूले पढ्न पनि सक्नुहुन्छ यो मेरो नोटबाट। अब म्याथमेटिकल मोडेल भनेको के हो भनेर बुझौँ। A differential equation that describes some physical process is called mathematical model of the process and many such models are discussed. अब म्याथमेटिकल मोडेल सम्बन्धी एउटा क्वेसन सोध्ने चान्स धेरै हुन्छ। म्याथमेटिकल मोडेल भनेको रियल वर्ल्ड कुराहरूलाई डिफरेन्सियल इक्वेसनमा व्यक्त गरेर सल्भ गर्नुपर्छ, त्यसलाई चाहिँ म्याथमेटिकल मोडेल भनेर भन्छौँ। अब एउटा इक्जाम्पल लिएर आएको छु म्याथमेटिकल मोडेल सम्बन्धी। Suppose that the object is falling in the atmosphere near sea level. Formulate a differential equation that describe the motion. यो एकचोटि सोधेको पनि छ। एटमोस्फियरबाट कुनै अब्जेक्ट खसिरहेको छ र त्यसको चाहिँ मोसन चाहिँ डिफरेन्सियल इक्वेसनबाट डिस्क्राइब गर भनेर सोध्छ। त्यो क्वेसन चाहिँ हामीले हेरौँ है त। सुरुमा हामीले let v represent the velocity of falling object. Falling अब्जेक्टको velocity v छ of mass at any time t. The v is function of time and we will assume positive in downward direction. तलको डाइरेक्सनमा हामीले v लाई चाहिँ पोजिटिभ लिने। अब न्युटन सेकेन्ड लबाट F is equal to ma हुन्छ, इक्वेसन 1 भयो। Where a is acceleration of object, अब्जेक्टको acceleration हो a चाहिँ, अनि acceleration is given by d square y by dt square, that is dv by dt हो एक्सेलरेसनको फर्मुला। अब यो पछि के छ हेरौँ है त। हाम्रो इक्वेसन 1 चाहिँ न्युटन सेकेन्ड ल अफ मोसनबाट F is equal to ma भएको थियो। अब जसमा a भनेको एक्सेलरेसन हो, acceleration is given by d square y by dt, that is dv by dt हो। अब यो इक्वेसन 1 मा एक्सेलरेसनको भ्यालु राखिदिने, thus from equation 1 F is equal to m dv by dt भनेर इक्वेसन 2 बन्यो। अब हामीले त्यो फोर्समा एक्ट गर्ने, हामीले त्यो फलिङ अब्जेक्टमा एक्ट गर्ने दुईवटा फोर्स कन्सिडर गर्नुपर्छ। एउटा चाहिँ ग्राभिटीले लगाउने फोर्स र अर्को फोर्स चाहिँ एयर रेसिस्टेन्सले लगाउने फोर्स। त्यो दुईटा फोर्सबाट हाम्रो इक्वेसनहरू बन्छ, हेरौँ है त। सुरुमा 1 मा चाहिँ सुरुमा हामीले के लेखौँ, now we will consider the force that acts on the object as it falls. Object खस्दाखेरि हामीले त्यसमा लाग्ने फोर्सहरू कन्सिडर गर्छौँ। फर्स्ट फोर्स चाहिँ हाम्रो ग्राभिटीले लगाउँछ। ग्राभिटी Gravity exert a force equal to weight of the object mg, where g is acceleration due to gravity, acceleration due to gravity, acceleration due to gravity. अनि सेकेन्ड फोर्स चाहिँ हाम्रो there is also a force due to air resistance or drag, air resistance र ड्र्याग पनि भन्छन्। There is also a force due to air resistance or drag पनि भन्छन्। This drag force is directly proportional to velocity, proportional to velocity. Drag force चाहिँ velocity सँग directly proportional हुन्छ। Thus force is equal to mu v, mu v, mu भनेको drag coefficient, where mu is drag coefficient and upward act upward direction मा एउटा डाउनवर्ड डिरेक्सनमा राख्ने फोर्स भयो ग्राभिटी चाहिँ, अनि ड्र्याग फोर्स चाहिँ अपवर्ड डिरेक्सनमा लाग्ने फोर्स भयो, अपवर्ड डिरेक्सन। अब यो सेकेन्डबाट हामीलाई के थाहा भयो त, फोर्स एफ बराबर mg minus mu v, mu v, किनकि एउटा फोर्स चाहिँ हाम्रो डाउनवर्ड डिरेक्सनमा लाग्छ mg, अनि एउटा चाहिँ अपवर्ड डिरेक्सनमा, डाउनवर्ड डिरेक्सनमा लाग्ने फोर्स माइनस अपवर्ड डिरेक्सनमा लाग्ने फोर्स भयो एफ बराबर। अब इक्वेसन 2 बाट, हाम्रो इक्वेसन 2 बाट F is equal to mdv by dt छ, mdv by dt छ भनेपछि यो बराबर mdv by dt हुन्छ mg minus mu v बराबर from equation 2 mg minus mu v बराबर mdv by dt or एउटा mdv by dt भनेको mg minus mu v यो चाहिँ भयो। अब यो चाहिँ हाम्रो एउटा म्याथमेटिकल मोडल बन्यो falling object from atmosphere near sea लेभलको। एटमोस्फियरमा कुनै अब्जेक्ट खसिरहेको छ, त्यसको चाहिँ म्याथमेटिकल मोडल बन्यो, लेखिदिने which is mathematical model of falling object Atmosphere near to the sea level, which is mathematical model of falling object in the atmosphere near to the sea level लेखिदिने। यो प्रश्नमा हामीलाई के सोधिरहेको छ, यो क्वेसन सोध्ने चान्स हो, युनिट 1 देखि यस्तो क्वेसन सोध्न सक्छ। म्याथमेटिकल मोडल बनाइदेऊ फलिङ अब्जेक्टको नियर सी लेभल भनेको छ। अब हामीलाई थाहा छ सुरुमा त्यो अब्जेक्टको चाहिँ मास चाहिँ एम छ र ए चाहिँ एक्सलेसन ड्यु टु ग्राभिटी छ, एक्सलेसन ए चाहिँ एक्सलेसन छ, अनि यो चाहिँ भेलोसिटी चाहिँ भी भेलोसिटी छ। अब त्यो कन्सिडर गर्ने सुरुमा, अनि F is equal to Newton second लबाट F is equal to MA हुन्छ भनेर भन्ने, न्युटन सेकेन्ड लबाट F is equal to MA हुन्छ भनेर भन्ने, अनि ए चाहिँ acceleration due to gravity acceleration हो, एक्सलेसनको फर्मुला यो हुन्छ, यो यसमा राखिदिने, एउटा इक्वेसन बन्छ। अनि त्यो अब्जेक्ट चाहिँ जब फल हुँदै जान्छ, त्यो एटमोस्फियरमा खस्दै जान्छ, खस्ने बेला त्यसमा दुईवटा फोर्स एक्ट गर्छ। एउटा चाहिँ एक्सलेसन ड्यु टु ग्राभिटीका कारणले डाउनवर्ड डिरेक्सनमा, एउटा चाहिँ ड्र्याग एयर रेसिस्टेन्सका कारणले अपवर्ड डिरेक्सनमा। त्यसैले फोर्स बराबर डाउनवर्ड डिरेक्सनमा लाग्ने फोर्स माइनस अपवर्ड डिरेक्सनमा लाग्ने फोर्स भयो। अनि यो इक्वेसन 2बाट यो र यो बराबर भयो। यो बराबर इक्वलाइज गर्दाखेरि हाम्रो एउटा मोडल बन्यो, mathematical model, which is mathematical model of falling object in the atmosphere near to the sea level. यो भिडियो चाहिँ इन्ट्रोडक्सन भिडियो भएकाले अब केही सिम्पल डेफिनेसनहरू हेरौँ। सुरुमा हामीले क्लासिफिकेसन अफ डिफरेन्सियल इक्वेसन हेरौँ। Classification of differential equation is based on whether the unknown function depend on a single independent variable or on the several variable. Unknown function चाहिँ सिङ्गल इन्डिपेन्डेन्ट भेरिएबलमा डिपेन्ड गर्छ कि धेरै भेरिएबलहरूमा डिपेन्ड गर्छ, त्यसको आधारमा चाहिँ डिफरेन्सियल इक्वेसनलाई हामीले टु टाइपमा क्लासिफाई गर्न सक्छौँ। फर्स्ट टाइप चाहिँ हाम्रो अर्डिनरी डिफरेन्सियल इक्वेसन छ। अर्डिनरी डिफरेन्सियल इक्वेसन चाहिँ जब अननोन फङ्सन चाहिँ हाम्रो अननोन फङ्सन चाहिँ depend on one independent variable, only ordinary derivative appear in the differential equation and it is called an ordinary differential equation. यसको इक्जाम्पलमा हामीले अहिले भर्खर म्याथमेटिकल मोडेल निकालेका थियौँ फलिङ अब्जेक्टको, यो दिइदिने m dy by dt, अनि यस्तो डिफरेन्सियल इक्वेसन दिइदिने, अनि यस्तो इक्जाम्पल दिइदिने। यो चाहिँ अर्डिनरी डेरिभेटिभ एपियर छ, यसमा अर्डिनरी डेरिभेटिभ पार्सियल डेरिभेटिभ आएको छैन। अनि अननोन फङ्सन चाहिँ एउटा मात्र इन्डिपेन्डेन्ट भेरिएबलमा डिपेन्ड छ। इन्डिपेन्डेन्ट भेरिएबल भनेको यसमा वाइ हो, वाइ चाहिँ टीमा डिपेन्ड छ, वाइ यता एक्समा डिपेन्ड छ यस्तो। अब partial derivative, partial differential equations भनेको के हो त? Unknown function depend on more than one independent variable, एक वा एकभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबलमा अननोन फङ्सन डिपेन्ड छ भने then partial derivative appears in the differential equation and it is called partial differential equation. यो del square z by del x square plus del z by del y is equal to x plus y, del x square del z by del x plus del z by del y is equal to z। यो चाहिँ इक्जाम्पल भयो पार्सियल डिफरेन्सियल इक्वेसनको। अब डिफरेन्सियल इक्वेसनको अर्डर र डिग्री पनि बुझौँ। अर्डर र डिग्री रिलेटेड क्वेसनहरू मैले फर्स्ट इयरको भिडियोहरूमा पनि बनाएको छु, त्यो हेर्दा नि हुन्छ, त्यसमा मैले डिटेलमा बनाएको छु। या त यसमा चाहिँ म अलिक सिम्पल तरिकाले, अलिक छोटो तरिकाले एक्सप्लेन गरिदिन्छु अर्डर र डिग्री भनेको के हो। अब the order of highest derivative that appear in the equation called order of differential equation. अर्थात् हाइएस्ट डेरिभेटिभ कति अर्डरको डेरिभेटिभ छ त्यसलाई चाहिँ यसको अर्डर भन्छन्। र degree of a differential equation is the power of highest derivative. जुन हाइएस्ट डेरिभेटिभ छ त्यसको पावरलाई चाहिँ degree of a differential equation भन्छन्, which is degree चाहिँ डिग्रीको लागि चाहिँ डिग्री चाहिँ फ्री फ्रम the radical, रेडिकलबाट free हुनु पर्यो, अनि ट्रिग्नोमेट्रिक फङ्सन लगारिदमिक फङ्सन भित्र हुनु भएन। त्यो कुराहरू मैले डिटेलमा चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ फर्स्ट इयरको भिडियोमा चाहिँ डिग्री र अर्डर चाहिँ डिफाइन गरेको छु, त्यो भिडियो हेर्दा नि हुन्छ। यसमा चाहिँ एउटा इक्जाम्पल छ, यसको डिग्री र अर्डर कति हुन्छ भनेर सोधेको छ। अब यसको हाइएस्ट डेरिभेटिभ कति त? यो चाहिँ थर्ड अर्डर डेरिभेटिभ हो, त्यही भएर third order differential equation with degree, यसको पावरमा कति छ? 1 छ, डिग्री चाहिँ 1 भयो। सेकेन्डमा चाहिँ सुरुमा यो रेडिकल साइनभित्र छ, रेडिकल साइनबाट हटाउने, स्क्वेयरिङ बोथ साइड गर्ने, टी प्लस टू वाई भयो। अब यसको अर्डर चाहिँ के भयो? अर्डर चाहिँ थर्ड अर्डर नै भयो, तर डिग्री चाहिँ 2 भयो। फेरि पनि हामी linear and non linear differential equation भनेको के हो भनेर डेफिनेसनहरू हेरौँ। लिनियर र यसको डेफिनेसनहरू इक्जाममा सोध्न सक्छ। फर्स्ट क्वेसनमा, क्वेसन नम्बर 1 मा 8 मार्क्सको क्वेसन सोध्छ। एउटा चाहिँ define linear and non linear differential equation सोध्यो, अनि अर्को चाहिँ म्याथमेटिकल, त्यसैमा एट्याच गरेर म्याथमेटिकल मोडलको क्वेसन सोध्यो भने 8 मार्क्सको क्वेसन बनिहाल्यो। अब हाम्रो linear and non linear equation भनेको के हो डेफिनेसन हेरौँ। सुरुमा हामीले अर्डिनरी डिफरेन्सियल इक्वेसन पढाएको छौँ, अर्डिनरी डिफरेन्सियल इक्वेसन पढाएको छौँ। अर्डिनरी डिफरेन्सियल इक्वेसन, अब यसको डेफिनेसन लेखौँ है त, लिनियर एन्ड नन लिनियर इक्वेसनको। The ordinary differential equation, ordinary differential equation f t y dash y double dash so on up to nth derivative सम्म यस्तो छ। Differential equation function of t y dash y double dash y को nth derivative is equal to 0। Y dash भनेको first derivative, y double dash भनेको सेकेन्ड डेरिभेटिभ, yn भनेको nth derivative. अब यो चाहिँ is said to be linear if f is linear function of y, y dash, y double dash so on up to y को पावरमा n भनेको यो हो nth derivative. अनि the general linear ordinary equation of order n is के हुन्छ? हामीले फर्स्ट इयरमा नै पढेका छौँ हाइएस्ट अर्डर डेरिभेटिभमा, हाइएस्ट अर्डर डिफरेन्सियल इक्वेसनमा, highest order differential equations with constant कोएफिसिएन्टमा यसको डेफिनेसन पढिसकेका छौँ। त्यो चाहिँ इक्वेसन पनि पढिसकेका छौँ। कन्स्ट्यान्ट कोएफिसिएन्ट a0, त्यो चाहिँ t को फङ्सन छ, अनि dn by dn y by dt plus a1 t dn minus 1 y by dt को पावरमा n minus 1 plus so on plus an minus 1 चाहिँ यो पनि t को function, dy by dt plus an minus 1 पछि an आयो, अनि लास्टमा चाहिँ फङ्सन अफ t, यो चाहिँ 1 हुन्छ dy by dt को भ्याल्यु, y लेखिदिने dy by dt को ठाउँमा y लेखिदिने। अब is equal to g of t, कुनै बेला हामीले q of t लेखेका थियौँ त जे लेख्दा नि भयो, फङ्सन अफ t नै लेखेका छौँ, जसमा हाम्रो यो where a0 is not equal to 0, 0 हुनु भएन। Thus a differential equation is linear. यो differential equation Is called linear if लिनियरको लागि हाम्रो चारवटा केस हुनु पर्यो। लिनियरको लागि हाम्रो चारवटा केस सेटिस्फाई गर्यो भने त्यो इक्वेसन चाहिँ लिनियर हुन्छ। First, second, third, fourth. First case के हो त? Dependent variable, first case चाहिँ डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभको डिग्री, यसको चाहिँ डिग्री चाहिँ कति हुनु पर्यो? 1, फर्स्ट डिग्रीको हुनु पर्यो। अब सेकेन्ड चाहिँ डिपेन्डेन्ट भेरिएबल प्रोडक्टमा हुनु भएन, प्रोडक्टमा हुनु भएन, dependent variable into dependent variable हुनु भएन, हुनु भएन। अर्को चाहिँ डेरिभेटिभहरूको प्रोडक्ट हुनु भएन, डेरिभेटिभहरूको प्रोडक्ट हुनु भएन, डेरिभेटिभ डेरिभेटिभको प्रोडक्ट हुनु भएन। त्यस्तो भयो भने पनि हाम्रो इक्वेसन चाहिँ लिनियर चाहिँ हुँदैन। अनि the product of dependent variable, dependent variable अर्को डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभको पनि प्रोडक्ट हुनु भएन, डेरिभेटिभको पनि प्रोडक्टमा आउनु भएन। यस्तो भयो भने हाम्रो लिनियर चाहिँ हुँदैन इक्वेसन। खासमा यो दुईवटा केस भने पनि हुन्छ, 1 2। फर्स्ट केस भनेको डिग्री चाहिँ फर्स्ट केस भनेको डिग्री चाहिँ 1 हुनु पर्यो। सेकेन्ड केस चाहिँ हाम्रो प्रोडक्टको कुरा आउँछ कि, सेकेन्ड केसमा प्रोडक्टका तिनवटा केस हुन्छन्, प्रोडक्टका तिनवटा केस हुन्छन्, प्रोडक्टका तिनवटा केस हुन्छन् कि सेकेन्ड केसमा। सिधै चारवटा केस भन्दा भने तिनवटा, दुईवटा केस बुझ्ने, एउटा चाहिँ डिग्री चाहिँ 1 हुनु पर्यो, डिपेन्डेन्ट भेरिएबलको डिग्री चाहिँ 1 हुनु पर्यो। सेकेन्ड केसमा प्रोडक्टहरू, अब डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबलको प्रोडक्ट आयो भने त्यो चाहिँ लिनियर हुँदैन। अनि डेरिभेटिभ इन्टु डेरिभेटिभ, डेरिभेटिभ डेरिभेटिभको प्रोडक्ट आयो भने पनि त्यो चाहिँ लिनियर हुँदैन। अनि डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभ पनि प्रोडक्टमा छ भने त्यो चाहिँ लिनियर हुँदैन। यो तिनवटा केस र यो एउटा, यसलाई चाहिँ अब मैले नोटमा राम्रोसँग लेखेको छु, नोटमा देखाउँछु है त। Dependent variable and derivative occurs in first degree, first डिग्रीमा हुनु पर्यो। Product of dependent variable do not occur, product of derivative do not occur, the product of dependent variable and derivative do not occur. Example, linear इक्वेसनको इक्जाम्पलको रूपमा यो इक्वेसनहरू छन्, linear differential equation of higher order with constant coefficient. अब नन लिनियर इक्वेसन भनेको के हो त? A non linear equation is an equation which is not linear, त्यो चाहिँ लिनियर होइन। For example x plus y dy by dt plus y square is equal to t. यो इक्वेसन लिनियर किन होइन? किनकि यसमा हेर्ने सुरुमा फर्स्ट केस हेर्ने, सुरुमा फर्स्ट केस एउटा केस सेटिस्फाई गरेन भने पनि त्यो चाहिँ लिनियर भएन के। सुरुमा फर्स्ट केस हेर्ने, डिपेन्डेन्ट भेरिएबलको डिग्री कति हुन्थ्यो? फर्स्ट डिग्रीको हुनुपर्थ्यो। डिपेन्डेन्ट भेरिएबल भनेको वाइ हो, वाइको डिग्री कति छ? 2 छ। त्यसैले this is not linear because presence of y square the equation is non linear. Y स्क्वायरको प्रेजेन्सका कारणले यो इक्वेसन चाहिँ नन लिनियर भयो। अब अर्को क्वेसनमा हामीलाई कस्तो क्वेसन सोध्छ? Determine the order of differential equation and also state whether the equation is linear or not. Differential इक्वेसनको हामीले अर्डर डिफाइन र त्यो इक्वेसन चाहिँ लिनियर छ कि छैन भनेर भन भनेको छ। सुरुमा क्वेसन नम्बर 1 मा यस्तो छ, क्वेसन नम्बर 2 यस्तो छ, क्वेसन नम्बर 3 यस्तो छ, क्वेसन नम्बर 4 चाहिँ यस्तो छ। क्वेसन नम्बर 1 को सोलुसन हेरौँ है। क्वेसन नम्बर 1 मा यो छ हाम्रो गिभन कुराहरू।
1 plus y square d square y by dt square plus t dy by dt plus y is equal to e to the power t। यो चाहिँ हाइएस्ट डेरिभेटिभ कति छ? सेकेन्ड अर्डरको छ। अनि त्यो चाहिँ सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन भयो। अनि यसमा फर्स्ट केस हेरौँ सुरुमा। फर्स्ट केस भनेको डिपेन्डेन्ट भेरिएबलको पावरमा पावर 1 हुनु पर्यो। यता त 1 छ तर यहाँ चाहिँ 2 छ। त्यसैले present of y square the equation is non linear भनिदिने। एक्जाममा सोध्न सक्छ यो क्वेसन। त्यस्तै हाम्रो सेकेन्ड क्वेसन छ, सेकेन्ड क्वेसन यो थर्ड क्वेसन छ। थर्ड क्वेसनमा चाहिँ d cube y by dt cube plus t dy by dt plus cos square t y is equal to t cube। अब यसमा highest derivative d cube by dt cube छ, थर्ड अर्डर डेरिभेटिभ छ, अर्डर चाहिँ 3 भयो, थर्ड अर्डर भयो। एन्ड यो लिनियर छ कि नै तिनवटै केस हेर्ने, तिनवटै केस। फर्स्ट केस चाहिँ डिपेन्डेन्ट भेरिएबलको डिग्री चाहिँ 1 छ। अनि सेकेन्ड केस चाहिँ प्रोडक्टवाला case, dependent variable dependent variable प्रोडक्टमा छैनन्, डिपेन्डेन्ट डेरिभेटिभ डेरिभेटिभ प्रोडक्टमा छैनन्, र डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभको पनि प्रोडक्ट छैन। त्यही भएर यो चाहिँ लिनियर इक्वेसन हो। अब यसमा हेर्ने सेकेन्ड क्वेसनमा dy by dt plus ty square is equal to 0 छ। This is first order, highest derivative first अर्डरको छ। त्यही भएर present of y square equation is non linear, किनकि यसमा डिपेन्डेन्ट भेरिएबलको डिग्री 2 छ, त्यही भएर नन लिनियर भयो। अब फोर्थ क्वेसनमा चाहिँ यस्तै छ, t square d square y by dt square plus t dy by dt plus 3y is equal to sine of t। अब हाइएस्ट डेरिभेटिभ सेकेन्ड अर्डरको छ, त्यही भएर सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन हो। अनि लिनियर पनि हो किनकि सबै केस सेटिस्फाई गरेको छ यसमा। अब अर्को क्वेसन चाहिँ हामी हेरौँ, इक्जाम्पल, एउटा इक्जाम्पल हेरौँ। Determine the order of given partial differential equation, also state whether the equation is linear or not। तिनवटा क्वेसन छ पार्शियल डिफरेन्शियल इक्वेसनको, uxx, uyy plus uzz is equal to 0, uxx uyy uuy plus u is equal to 0, ut uux is equal to 1 plus ux। अब uxx uyy uxy भनेको के हो? पार्शियल डिफरेन्शियल इक्वेसन हो। पार्शियल डिफरेन्शियल इक्वेसनको मैले फर्स्ट इयरको भिडियो बनाएको छु, यसमा पनि म अलि यो चाहिँ uxx भनेको के हो भनेर अलिकता एक्सप्लेन गरिदिन्छु। अब uxx भनेको u सफिक्समा xx भनेको पार्शियल डेरिभेटिभ हो। U को सुरुमा सेकेन्डवालाको डेरिभेटिभ गरिदिने विथ रेस्पेक्ट टु सेकेन्डको रेस्पेक्ट, यसको रेस्पेक्टमा डेरिभेटिभ गरिदिने, अनि होलको डेल बाई डेल एक्स, एक्सको रेस्पेक्टमा, अर is equal to यसलाई del square x by del x square भनेर भन्छन्। यस्तै u x y भनेको के हो त? डेल बाई सेकेन्डवालाको हेर्ने, डेल बाई डेल वाई सेकेन्डवालाको रेस्पेक्टमा, अनि del u by del x। सुरुमा सेकेन्ड यो एक्स वाई छ भने यता वाइ एक्स भए भए के हुन्थ्यो, यसलाई पुरै लेखौँ। यो भनेको del square u by del y into del x product गर्दाखेरि, जस्तै यहाँनिर हाम्रो डेल वाइ एक्स भए भए के हुन्थ्यो, सुरुमा हामीले del y by del x लेख्छौँ सेकेन्डवाला, अनि डेल you by del के को रेस्पेक्टमा, वाइको रेस्पेक्टमा। यो चाहिँ del square u by del x into del y यो चाहिँ भयो, यो बराबर हुँदैन। सुरुमा हामीले यु को वाइको रेस्पेक्टमा गर्छौँ, त्यो डेरिभेटिभ गरिसकेपछि त्यसलाई एक्सको रेस्पेक्टमा गर्छौँ भन्ने हो। फर्स्ट क्वेसनको सोलुसन हेरौँ है त। फर्स्ट क्वेसन चाहिँ यो छ, यसको चाहिँ हामीले अर्डर पनि अनि यो लिनियर इक्वेसन हो कि नै भनेर डिफाइन गर्नुपर्ने छ। अब यो चाहिँ कति अर्डरको, सुरुमा यसलाई हामीले माथि बताएको जसरी लेखिदिन्छु, त्यो नलेखे पनि हामीलाई थाहा छ यो सेकेन्ड अर्डरको, त्यही पनि कन्फ्युजन हुन्छ भने म लेखिदिन्छु। यो del by del x del x by Del x भयो यो, प्लस युवाईवाई भनेको पनि यु भयो, plus del by del z del u by del z बराबर 0। फेरि यो कस्तो भयो? Del square x by del x square plus del square u by del y square plus del square u by del z square बराबर 0, बराबर 0। अब हेर्ने, हाइएस्ट डेरिभेटिभ सेकेन्ड अर्डरको छ, त्यही भएर this is second order and second order छ। अनि इक्वेसन लिनियर छ कि छैन? डेरिभेटिभहरूको प्रोडक्ट यसमा यहाँ एक्स नभएर यु हो, यता पनि यु है, मिस्टेक भएको हो अलिकता। अब this is second order हो। अब डेरिभेटिभहरू प्रोडक्टमा छन्? छैनन्। डेरिभेटिभहरू प्रोडक्टमा छैनन्। अनि डिपेन्डेन्ट भेरिएबल यता यु हो, डिपेन्डेन्ट भेरिएबल प्रोडक्टमा छन्? होइन। डिपेन्डेन्ट भेरिएबलको डिग्री, डिपेन्डेन्ट भेरिएबल यता डिग्री 1 छ। अब हेर्ने, यो चाहिँ के भयो त? लिनियर इक्वेसन भयो, लिनियर इक्वेसन, किनकि हाम्रो चारवटै केस चाहिँ सेटिस्फाई गर्यो यसले। अब सेकेन्ड क्वेसन चाहिँ हाम्रो के छ? गिभन लेखौँ। सेकेन्डको चाहिँ गिभन लेखौँ। के छ? UXX plus UYY plus UUX plus UUY plus U बराबर 0। अब यो इक्वेसन लिनियर हो कि होइन भनेर चेक गरौँ। अब सुरुमा यो इक्वेसनलाई माथिको जस्तै फर्ममा लेखौँ। यो चाहिँ del by del x del u by del x, यो चाहिँ del by del y del u by del y plus u times ux भनेको डेल बाई डेल एक्स यो भयो, प्लस यु टाइम्स, त देखिँदैछ, देखियो क्यामेरामा। अब del u by del y वाइको रेस्पेक्टमा प्लस यु बराबर 0। यसलाई फेरि सिम्प्लिफाइड रूपमा लेखौँ, सजिलो हुन्छ हामीलाई डिग्री पत्ता लगाउन र लिनियर हो कि होइन भनेर पत्ता लगाउन। Del square u by del x square plus del u by del y square plus del square u by del y square plus u del u by del x plus u del u by del y plus u बराबर 0। अब सुरुमा त अर्डर पत्ता लगाऊ, हाइएस्ट डेरिभेटिभ सेकेन्ड छ, त्यही भएर this is second order and अब लिनियर छ कि छैन हेर्ने। सुरुमा फर्स्ट हेर्ने, हाम्रो डिपेन्डेन्ट भेरिएबल यु छ, डिपेन्डेन्ट भेरिएबलको डिग्री 1 छ, फर्स्ट केस चाहिँ सेटिस्फाइड छ है। अब सेकेन्ड केस हेरौँ। सेकेन्ड केस चाहिँ डिपेन्डेन्ट भेरिएबलहरू प्रोडक्टमा छन्, त्यो पनि डिपेन्डेन्ट भेरिएबलहरू प्रोडक्टमा छैनन्। अनि थर्ड केस डेरिभेटिभहरू प्रोडक्टमा छन्, त्यो पनि छैनन्। लास्ट केस हेरौँ, डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभको प्रोडक्ट छ कि छैन। अब यता हेर्ने, यहाँ त छैन, यहाँ पनि छैन, यहाँ चाहिँ यो डिपेन्डेन्ट भेरिएबल भयो, यो डेरिभेटिभ भयो। यसको प्रेजेन्सका कारणले यो इक्वेसन चाहिँ के भयो हाम्रो नन लिनियर हो। एन्ड प्रेजेन्ट अफ यसको कारणले जसको कारणले लेख्दा नि भयो युयुएक्स, यो भनेको present of u del u by del x or UUX लेख्दा पनि हुन्छ simply. UUX equation is non linear. अब 3 नम्बरको क्वेसन चाहिँ रहेको छ, गिभन चाहिँ युटी सफिसमा टी छ plus UUX is equal to 1 plus UUX।
अब यो चाहिँ लिनियर हो कि होइन भनेर हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अनि यसको डिग्री कति हुन्छ, यसको अर्डर कति हुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यसलाई म अझै सिम्प्लिफाई फर्ममा लेखिदिन्छु। यो चाहिँ del u by del t हो plus u del u by del x हो is equal to 1 plus यो चाहिँ del by del square x del square u by del x square। यो चाहिँ मैले पहिलाको उसमा भनेको छु। अब यसको डिग्री कति हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ, यसको अर्डर कति हुन्छ भनेर भन्नुपर्ने हुन्छ। अनि हाइएस्ट डेरिभेटिभ हेर्ने अर्डरको लागि, अनि अरू केसहरू सेटिस्फाई गरेको गरेन लिनियर र नन लिनियरको लागि यसको order is equal to what, linear or non linear, non linear। यो चाहिँ क्वेसन रहेको छ। आजको भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ म सोलुसन अफ डिफरेन्सियल इक्वेसन भनेको के हो, सोलुसन अफ डिफरेन्सियल इक्वेसन भनेको के हो र यो सोलुसन अफ डिफरेन्सियल इक्वेसनबाट सोध्ने क्वेसनहरू सल्भ गर्नेछु र टियु क्वेसनहरू पनि ओल्ड is गोल्डमा सोधेका सबै क्वेसनहरूको सोलुसन लिएर आउनेछु। नेक्स्ट भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथीहरूलाई भिडियोहरू सेयर गरिदिनु होला। हस् त, गुड बाई।